हेलो साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि मैले टेक्नोलोजी सम्बन्धी नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। त आजको विषयवस्तु लाग्नुभन्दा पहिले कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै राइटपट्टि रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। त्यस्तै भिडियोमा गएर लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु वाट्सएप सम्बन्धी रहेको छ। त साथीहरू, तपाईले आफ्नो मोबाइलबाट साथीको वाट्सएपलाई कसरी सजिलैसँग ह्याक गर्न सकिन्छ भनेर मैले तपाईलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले केही क्षणको लागि साथीको मोबाइलमा गएर तपाईले कमान्ड टाइप गर्नुपर्ने हुन्छ। तपाई साथीको मोबाइलमा गएर केही क्षणको लागि एउटा कमान्ड टाइप गर्नुहोस्। त्यसको लागि *21* र आफ्नो मोबाइल टाइप गर्नुहोला। त्यसपछि ह्याज की गर्नुहोस्। त्यसको लागि तपाईले साथीको मोबाइललाई फरवर्ड आफ्नो मोबाइलमा गर्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो मोबाइलको वाट्सएप लगइन गर्नुहोस् र तपाईले त्यहाँ गएर कन्ट्री सेलेक्ट गर्नुहोस्, साथीको मोबाइल नम्बर टाइप गर्नुहोस्। त्यसपछि तपाईलाई इनबक्समा म्यासेज आउँछ अथवा तपाईलाई एक मिनेटपछि तपाईको मोबाइलमा फोन पनि फरवर्ड भएर आउँछ। त्यो फोनलाई हामी एकैछिन वेट गरौँ। यसरी तपाईको मोबाइलमा फोन आइसकेपछि तपाईले फोन रिसिभ गर्नुहोस् र त्यहाँ भनिअनुसारको नम्बर टाइप गर्नुहोस्, 931532। त्यसपछि तपाईले त्यहाँ गएर आफ्नो नाम अथवा साथीको नाम टाइप गर्नुहोस्। यति गरिसकेपछि तपाईको मोबाइलमा साथीको वाट्सएप लगइन हुन्छ र तपाईले साथीको मोबाइलमा रहेको म्यासेज हिस्ट्रीहरू, कल नम्बरहरू सजिलैसँग हेर्न अथवा पत्ता लगाउन सक्नुहुन्छ। त हेरौँ फेरि एकचोटि मैले इक्जाम्पलको तौरमा सुमन कार्की राखेको छु र अगाडि साथीको नम्बर राखेको छु 927672 731 भनेर। यसरी तपाईले सजिलैसँग साथीको नम्बर अथवा साथीको वाट्सएपलाई आफ्नो मोबाइलमा सजिलैसँग एक्टिभेट गर्न सक्नुहुन्छ। साथीहरू, मैले तपाईलाई यो आमतौरमा कसरी ह्याक गर्न सकिन्छ भन्दा पनि तपाईले आफूले सजगता अपनाउनु छ भन्ने विषयवस्तुलाई मध्यनजर गर्दै यो भिडियो बनाएको हुँ।